एसईई नतिजाले शिक्षामा सरकारको लगानी र नाराको हैसियत देखायो। 48% पास हुँदा गणित, विज्ञान र अंग्रेजीमा सबैभन्दा धेरै फेल, शिक्षा प्रणालीमै गम्भीर समीक्षाको खाँचो। विपद व्यवस्थापन कोषमा करोडौं रकम त्यत्तिकै थन्किँदा बाढी, पहिरो र डुबान पीडितलाई राहत न पुनर्स्थापना, कार्यविधि झन्झटिलो भएको बहाना।
विपद व्यवस्थाको उसमा भएको पैसा कसरी खर्च गर्ने भन्ने कार्यविधि छैन। त्यो भएकाले यो पैसा खर्च हुन नसकेको अवस्था छ।
सर्वोच्च अदालत राजनीतिक विवादका विषयमा अल्झँदा नागरिकका मुद्दाले पाएनन् पालो। 52 संवैधानिक पदाधिकारी नियुक्तिको विवाद 4 प्रधानन्यायाधीश फेरिँदा पनि टुङ्गिएन। चौतर्फी आलोचनापछि नयाँ मौद्रिक नीतिमा लचिलो बन्ने राष्ट्र बैंकको संकेत। लगानीको वातावरण बनाउन उत्पादनशील क्षेत्र र साना व्यवसायमा कर्जा बढाउने तयारी। र आईसीसी T20 विश्वकपको दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड भिड्दै, वर्षाका कारण टसमा ढिलाइ, विजेताले उपाधिका लागि दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजामा 48% भन्दा कम विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार परीक्षामा सहभागी मध्ये 47.86 अर्थात् 2,22,472 जना मात्र पास भएका छन्। देशभर 4,64,785 विद्यार्थी सहभागी भएकोमा 52.14% अर्थात् 2,42,313 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। यो नतिजाले विद्यालय शिक्षामा सरकारको नारा, लगानी र सिकाई विधिमा प्रश्न उठेको छ भने उपलब्धिहीन पनि देखिएको छ।
एसईईको नतिजाले विषय शिक्षकको अभाव, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर र शिक्षकको मेहनत पनि नपुगेको देखिएको छ। राज्यले विद्यालय शिक्षामा मात्र 1.5 खर्बभन्दा बढी लगानी गरे पनि उपलब्धि भने नदेखिएकाले सरकारको नारा एकातिर काम अर्कातिर भएको प्रमाणित गर्छ। अहिले पनि विद्यालय तहको निमावि र माविमा 41,000 विषय शिक्षकको अभाव छ। नयाँ पाठ्यक्रम अनुसार यसपालि ग्रेडिङको नयाँ व्यवस्था अनुसार प्रकाशित एसईईको नतिजा अनुसार 2,42,313 विद्यार्थी फेल भएका छन्। यो कुल विद्यार्थीको 52.14% हो। फेल हुनेमध्ये 1,28,252 छात्र छन्। सबैभन्दा धेरै गणित विषयमा मात्रै 1,77,085 विद्यार्थी अनुत्तीर्ण भएका छन्। त्यसैगरी 1,26,000 विज्ञानमा र 1,16,000 अङ्ग्रेजी विषयमा फेल भएका छन्। एसईईमा 2072 सालदेखि ग्रेडिङ प्रणाली लागू भए पनि यसपालिदेखि सैद्धान्तिकमा 35% नआए नन ग्रेडको व्यवस्था गरिएको हो।
खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ।
विद्यालय शिक्षामा ठूलो लगानी गरेको शिक्षा मन्त्रालय पनि यो नतिजाप्रति सन्तुष्ट छैन। मन्त्रालय नै विद्यालय शिक्षामा सुधारको खाँचो देख्छ, तर सुधार भने गर्न सकिरहेको छैन।
हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ। किनभने यो त म्याथमेटिकल विषय होइन नि त, एउटा फर्मुला लगाएपछि ठ्याक्क आउने विषय होइन, सामाजिक विषय हो, सोसियल इस्यु हो होइन। एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला, अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ। त्यो हिसाबमा चाहिँ हामीलाई आउँदा दिनहरूमा शिक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूले शैक्षिक व्यवस्थापनमा र विद्यालयहरूले शैक्षिक चाहिँ यो शिक्षण पद्धतिमा सुधार गर्नको लागि यसले हामीलाई केही न केही सूचना दिएको छ।
प्रकाशित नतिजा अनुसार जिपिए 3.60 देखि 4 सम्म ल्याउने विद्यार्थी 31,209 छन् भने जिपिए 3.20 देखि 3.60 सम्म 68,256 छन्। जिपिए 2.80 देखि 3.20मा 78,874 विद्यार्थी रहेका छन्। त्यसैगरी जिपिए 2.40 देखि 2.80 सम्म 41,177, जिपिए 2 देखि 2.40मा 2950 र जिपिए 1.60 देखि 2मा 6 जना विद्यार्थी रहेका छन्। यसपालि माथिल्लो जिपिएमा विद्यार्थी सङ्ख्या बढे पनि समग्रमा नतिजा राम्रो मान्न नसक्ने बुझाइ छ।
राजनीतिक हस्तक्षेप चाहिँ शिक्षा क्षेत्रबाट हटाउनुपर्छ। यो विभिन्न खालको झोला बोक्ने विद्यालयमा आउने र आफ्नो दायित्व वहन नगर्ने जस्ता किसिमको कुराहरू पनि यहाँ रिजल्टमा प्रभाव पार्न सक्ने सम्भावना मैले देखेको छु।
प्रदेशगत रूपमा सबैभन्दा बढी बागमती प्रदेशमा 79,872 विद्यार्थी उत्तीर्ण हुँदा सबैभन्दा कम कर्णाली प्रदेशमा 35,034 विद्यार्थी उत्तीर्ण भएका छन्। बढीमा दुई विषयमा नन ग्रेडिङमा परेका विद्यार्थी साउन 18 र 19मा हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र कृपाल गौतम, काठमाडौँ।
यस वर्षको एसईई परीक्षामा 48% विद्यार्थी पास हुन सफल भएका छन्। ती सबै विद्यार्थीहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै जो 52% विद्यार्थीहरू अनुत्तीर्ण अर्थात् फेल भएका छन्, यसको दोषी को हुन्? यहाँनिर बिर्सनै नहुने अर्को पक्ष भनेको के हो भने कक्षा 1 मा भर्ना हुँदा करिब 11-12 लाख विद्यार्थीहरू जो भर्ना भएका थिए, कक्षा 10 अर्थात् एसईई सम्म आइपुग्दा त्यो सङ्ख्या कहाँनिर पुग्यो भने 4,46,000 करिब पुग्यो र त्यसमध्ये पनि 52% विद्यार्थी फेल भएका छन्, अनुत्तीर्ण भएका छन्। यसको दोषी को हो? हाम्रो शिक्षा प्रणाली होइन, यसको गम्भीर समीक्षा हुन जरुरी छ। यसबीच एउटा सुखद समाचार पनि छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका सोरमारामा रहेको नवजागरण नमुना माविका सौगात पोखरेल र प्रतीक गेवालीले एसईई परीक्षामा 4 जीपीए ल्याएका छन्। यस विद्यालयबाट 150 विद्यार्थीले परीक्षा दिएकोमा 2 जनाले जिल्लामै सर्वोत्कृष्ट ग्रेड ल्याएको प्रधानाध्यापक हरिप्रसाद देवकोटाले बताउनुभयो।
यी विद्यार्थीहरू अत्यन्त मेधावी विद्यार्थीहरू र अनुशासित र पहिलेदेखि नै कक्षा 8देखि नै 4 GPA ल्याउँदै गरेका विद्यार्थीहरू हुन्। यिनीहरूप्रति हाम्रो अत्यन्त आशा चाहिँ थियो।
4 जिपिए ल्याउन अब ल्याउँछु भनेर मात्रै ल्याइँदैन। अब त्यसको लागि अब आफैले बुझेर कतिको मिहिनेत गर्नुपर्छ भन्ने कुरा बुझेर गर्नु पऱ्यो। अब मान्छेमा एउटा डेडिकेसन र प्यासेन्स चाहिँ नि हुनु पऱ्यो, त्यही हो। अब आफूले निरन्तरता दिन सक्नु पऱ्यो पढाइमा।
महसुस त अब राम्रै भइहाल्छ, अब 4 जिपिए ल्याएपछि। अनि त्यसपछि पढ्ने चाहिँ अब प्लस 2 चाहिँ साइन्स नै पढ्ने, अनि त्यसपछि चाहिँ बायोलोजी पढेर चाहिँ अब मेडिकलतिरै जाने सोचाइ छ।
विद्यार्थीको शिक्षण सिकाइ सुधार्न योग्य शिक्षक चाहिन्छ, तर शिक्षक अभावमा प्युठानका सामुदायिक विद्यालयहरूमा पठन पाठन नै प्रभावित हुने गरेको छ। विज्ञान, गणित र अंग्रेजी विषयका लागि पटक पटक सूचना आह्वान गर्दा समेत शिक्षक नपाइएपछि अध्यापन अनुमति पत्र नै नपाएका व्यक्तिलाई पनि शिक्षक बनाउने गरिएको छ।
प्युठानको गौमुखी गाउँपालिका 1 अर्खा स्थित अर्खा माध्यमिक विद्यालयले गत वैशाख 25 गते विज्ञान वा गणित शिक्षकका लागि भन्दै विज्ञापन आह्वान गर्यो। 5 पटकसम्म सूचना आह्वान गर्दा समेत कसैको दरखास्त नपरेपछि विद्यालयले अध्यापन अनुमति पत्र लाइसेन्स नै नभएकाले पनि आवेदन दिन सक्ने गरी पुनः सूचना आह्वान गरेको हो।
पाँचौं पटकको विज्ञापन फेरिमा पनि एकजना व्यक्ति प्राप्त हुनुभयो। उहाँ पनि पाँचौं पटकको विज्ञापन लाइसेन्स अप्राप्त योग्य व्यक्तिहरू खोजी गर्ने भन्ने विद्यालय व्यवस्थापन समितिको निर्णय भए अनुसार पाँचौं पटकको विज्ञापन अलि देशव्यापी रूपमा शिक्षा सरोकार समूहसँग विज्ञापन हालेर खोजी गर्दा धेरैभन्दा धेरै व्यक्तिहरू लाइसेन्स अप्राप्त व्यक्तिहरू विशेष गरेर तराई क्षेत्रबाट चाहिँ धेरै व्यक्तिहरूले सम्पर्क गर्नुभयो। करिब 200 व्यक्तिहरूको सम्पर्क नम्बर मसँगै छ।
यो त प्रतिनिधि घटना मात्रै हो। यसअघि पनि प्युठानका धेरै विद्यालयमा शिक्षक नहुँदा 6 पटकसम्म सूचना आह्वान गरिएको छ। लाइसेन्स नै नभएकालाई शिक्षक नियुक्त गरिएका थुप्रै घटना छन्। प्युठानलाई अहिले कति शिक्षकको आवश्यकता छ भन्ने नयाँ तथ्याङ्क शिक्षा कार्यालयसँग छैन। केही वर्ष अगाडि नै स्वीकृत 1091 दरबन्दी मध्ये 100 शिक्षक छैनन्। विद्यालय थपिए पनि दरबन्दी थपिएको छैन। सरकारी अनुदान र निजी स्रोतबाट शिक्षक भर्ना गरिएको छ।
सङ्घीय अनुदानको रूपमा अङ्ग्रेजी, गणित र विज्ञानलाई कोटाहरू पठाएको हुन्छ र त्यसमा खोज्दाखेरि शिक्षकहरूको अभाव नै हामी पाएका छौँ।
गाउँपालिकाले एउटा कार्यविधि बनाएर त्यस्ता अभाव भएका ठाउँमा विद्यार्थी सङ्ख्या अनुपातमा चाहिँ शिक्षकहरूको व्यवस्था गरेर पठाएको थियो। अब अहिले मलेपले तपाईँको चाहिँ त्यसको त्यस्ता सन्दर्भमा अब बेरोजी निकालिराखेको छ। यसको सन्दर्भमा आगामी कार्यक्रम अब हामीले आगामी वर्ष ओएनएम गरेरै त्यसको चाहिँ विधि प्रक्रिया बनाउनेतिर पनि सोचिरहेका छौँ।
योग्य शिक्षक नपाउँदा विद्यार्थीको सिकाइमा नै असर पर्ने गरेको छ।
लामो समयसम्म विद्यालयमा अब शिक्षक अनुपस्थित हुँदा त उहाँले पढाउने कक्षा स्वाभाविक रूपमा खाली हुन्छ, त्यो पनि गणित अङ्ग्रेजी विज्ञानकै शिक्षक नपाउँदाखेरि उनीहरूको पठन पाठनमा असर गरेको छ।
रिक्त दरबन्दीमा शिक्षकको पदपूर्ति नहुँदा ग्रामीण क्षेत्रका अधिकांश विद्यालयमा विषयगत शिक्षकको अभाव हुने गरेको छ भने विद्यार्थीको अनुपातमा शिक्षक नियुक्ति नहुँदा एउटै शिक्षकको जिम्मेवारीमा 100 भन्दा बढी विद्यार्थी पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
यसबारे कुरा गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भक्तपुर स्थित श्री पद्म हाई स्कुलका प्रधानाध्यापक राम हाडा। हाडाजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर नमस्कार।
सुरुवातमा तपाईँ पनि एक सामुदायिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। तपाईँको विद्यालयको नतिजा कस्तो आयो, छोटकरीमा बताइदिनुहोस्।
ठिकै 3.98% आएको छ, जिपिए आएको छ र 3.98 3.97 यो क्रमले जिपिए आएको छ। करिब करिब पहिलो सालभन्दा अहिले अलि राम्रै रिजल्ट आएको छ।
अब यो ओभरअल देशभरिकै हेरौँ, आज जुन नतिजा प्राप्त भएको छ 48% विद्यार्थीहरू पास हुन सफल हुनुभएको छ, तर 52% विद्यार्थी अनुत्तीर्ण हुनुभएको छ।
हजुर
यो आजको जुन नतिजा आएको छ प्रदेशगत रूपमा अथवा विषयगत रूपमा पनि हेर्दाखेरि तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, धन्यवाद, प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा के छ भन्दा अहिले हाम्रो राज्यमै कुरा गर्ने बेलामा अहिले हाम्रो 1,77,985 जना म्याथमेटिक्सको थ्योरीमा अनुत्तीर्ण भएका छन्, एनजी आएका छन्। म्याथमेटिक्सको थ्योरी भनेको आउट अफ 75 75मा उसले 35% ल्याउन नसकेका 1,77,985 जना छन्। र यो लगायत अर्को इङ्ग्लिस र म्याथ जस्तै, यो म्याथ जस्तै इङ्ग्लिस र साइन्समा पनि यस्तै कम भएका छन्, जसले गर्दाखेरि एनजी आएको बढी भएका छन्। र अब राज्यले के गरेको छ, विद्यालय शिक्षाको लागि 1.5 खरबभन्दा बढी रकम चाहिँ विनियोजन गरेको छ र यो बालुवामा पानी राखेको जस्तै छ। र यसको मूलत कारणहरू के हुन्छ भने बुँदागत रूपमा भन्नुपर्दाखेरि शिक्षकको व्यवस्थापन हुन नसक्नु र विद्यालयमा दूरदराजसम्म हामीले हेर्ने अवस्थामा के छ त भन्दा यसमा
रामजी, 1.5 खर्ब रुपियाँ सरकारले लगानी गरेको छ हाम्रा विद्यालय सामुदायिक विद्यालयहरूमा, तर नतिजा हेर्ने हो भने सामुदायिक विद्यालयहरूमा पढेका विद्यार्थीहरूको नतिजा राम्रो छ, हाम्रा सामुदायिक निजी विद्यालयमा पढेका विद्यार्थीहरूको नतिजा राम्रो छ, तर सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको नतिजा खस्किएको छ। खास गरी इङ्ग्लिस, म्याथ, साइन्समा विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्।
हजुर,
यसलाई कसरी हेर्ने?
यसलाई हामीले हेर्दाखेरि यसरी हुन्छ। हामीले ओभरअलली हेर्ने बेलामा जस्तै मैले भर्खरै भने 1,77,985 जना गणितमा फेल भए, एनजी आएका छन् थ्योरीमा भने जस्तै गरेर इङ्ग्लिस र अर्को साइन्समा पनि त्यस्तै गरी बढी एनजी आएको छ। र त्यो एनजी आउनुको प्रमुख कारणहरू मैले तिनवटा भन्छु। एउटा कुरा के हो भन्दा हामीले शिक्षक व्यवस्थापन गर्न नसक्नु समयमै, यो कुरा त पहिल्यै थाहा थियो। र जब यसरी हामीले एनजी राख्छौँ, एनजी राख्ने बित्तिकै यहाँनिर के हुन्छ भने हामीले बढी विद्यार्थीहरू फेल हुन्छन् भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो, यो प्रयास हो। त्यस कारणले गर्दा यो राज्यले के गर्नु पर्यो त भन्दाखेरि समयमै शिक्षकको व्यवस्थापन गर्नु पर्यो। गणित शिक्षकको व्यवस्थापन नहुने, त्यसपछि इङ्ग्लिसको व्यवस्थापन नहुने, साइन्सको व्यवस्थापन नहुने र एउटै विद्यालयमा के हुन सक्छ त भन्दाखेरि माध्यमिक तहको दरबन्दी नहुने एउटा कुरा हो भने दोस्रो कुरा हुँदाखेरि पनि नेपाली विज्ञान अथवा के नेपाली सामाजिक जस्ता विषयका शिक्षकहरू बढी हुनु, विषयगत शिक्षक नहुनु। दोस्रो कुरा के हो भने विषयगत शिक्षकहरू भइसके तापनि तिनीहरूलाई चाहिँ अब यो पेडागोजिकल नलेजहरू नहुनु, ट्रेनिङहरू नहुनु, तालिम नामको मात्र तालिम हुनु, असार महिनाको अन्त्यतिर चाहिँ त्यो बजेट सिद्ध्याउने हिसाबले तालिम मात्र सञ्चालन गर्नु र त्यो कुरा हो भने तेस्रो कुरा के छ त भन्दाखेरि ती शिक्षकहरूको बिचमा इन्टरेक्सन नहुनु।
रामजी, अब अन्त्यमा छोटकरीमा यो कुरा बताइदिनुहोस् कि जो 52% विद्यार्थीहरू अनुत्तीर्ण भएका छन् उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
र यो हजुर
छोटकरीमा तपाईँको सुझाव, प्रधानाध्यापकको, हेड टिचरको सुझाव के हुन्छ?
अब एकदम ठिक छ। यसको लागि चाहिँ हामी के गर्नु पर्यो सुझाव भन्दाखेरि करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर र राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीले के गर्नु पर्यो त भन्दाखेरि यी गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकहरूलाई हामीले एकमुष्ट एक ठाउँमा ल्याउनु पर्यो। ल्याएर हामीले पटक पटक रूपमा चाहिँ पेडागोजिकल कुराहरू गर्नु पर्यो र मूल्याङ्कनको जुन फर्मेटिभ इभ्यालुएसनलाई पनि ध्यान दिनु पर्यो र शिक्षकको व्यवस्थापन गर्नु पर्यो र गणित, विज्ञान र अङ्ग्रेजी जस्ता विषयको विषय शिक्षकहरू चाहिँ विद्यालय वाइज चाहिँ छ छैन, प्रदेश वाइज छ छैन, पालिका वाइज छ छैन भन्ने कुरा त्यसलाई हामीले समयमै ध्यान दिनुपर्ने हुन्छ। नत्र भने हामीले।
हस्, धन्यवाद, धन्यवाद यहाँको यो समयको लागि, कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो भक्तपुर स्थित पद्म विद्यालयका प्रधानाध्यापक राम हाडा। अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई पनि हामीले सोधेका छौँ, समग्रमा एसईई नतिजा कमजोर देखियो, सुधार गर्न के गर्नु पर्ला?
भगन्ते विद्या भन्ने छ नि, त्यसलाई चाहिँ अलिकति प्र्याक्टिकल्ली चाहिँ सिकाउने गर्नुपर्छ।
सरकारले शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ।
एकजनाले मात्रै राम्रो गर्यो भन्दैमा चाहिँ कोर्स अगाडि बढाउनु भएन।
यसलाई चाहिँ शिक्षा मन्त्रालयले अब रकम पनि बढाएर आर्थिक रूपमा पनि बजेटको व्यवस्थापन गरेर अलिक बढी प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ।
दक्ष शिक्षकहरूद्वारा चाहिँ पढाइनु पर्यो।
बालबालिकाहरूको शैक्षिक वातावरण निर्माण गर्नको निम्ति प्रयत्न गर्ने, अभिभावकहरू जिम्मेवार बन्ने।
इन्टिग्रेटेड बिग स्कुलको अवधारणा पनि शिक्षा सुधारको निमित्त चाहिँ प्रमुख चाहिँ अवस्था बन्न सक्छ।
बच्चाहरूलाई धेरै मोबाइलमा बिजी हुन्छन् होइन, उनीहरूलाई अब त्यो मोबाइलबाट चाहिँ हामीले अलिक उता हटाएर चाहिँ पढाइतिर ध्यान बढी दिनुपर्छ।
हाम्रो एजुकेसन सिस्टमलाई नै के समस्या भइरहेको छ, स्टुडेन्टहरूले किन राम्रो गर्न सकिरहेका छैनन् भन्ने कुरा फिगर आउट गर्नु जरुरी छ।
टिचरहरूको जुन छ पारिश्रमिक राम्ररी नदिएको कारणले पनि
गार्जेनहरू टाइट भएको छैन हैन, शिक्षकमा गार्जेनहरू टाइट हुनुपर्ने।
स्टुडेन्टको पनि लापरवाही हुन्छ, पढ्दैनन् बच्चाहरू, आफूले पनि ध्यान दिँदैनन्।
मोबाइल त लिन्छ पढ्नको लागि चाहिँ पढिरहेको छु भनेर, तर अब भित्र के गरिरहेछ, फेसबुक सोसियल मिडिया के हेरिरहेछ, त्यसको कारणले त्यस्तो रिजल्ट आउनु खराब।
टिचर र शिक्षक र शिक्षिकाजीहरूले राम्रो पढाइदिएको भए आज बच्चाको नतिजा यस्तै यति कम आउँथेन होला।
मेरो पार्टीको मान्छेलाई भर्ना गरौँ भन्ने, अर्को पार्टीलाई भर्ना गरौँ पऱ्यो, त्यसरी गर्ने हो भने त्यो टिचरहरू गतिलो भएन भने केटाकेटीको पढाइ पनि गतिलो हुन्न।
धेरै विद्यार्थी फेल भयो के कारणले भयो भन्ने कुरो सरकारले पनि थोरै यसमा चासो राख्नु पर्यो।
यो शिक्षा सुधार गर्नको लागि चाहिँ पहिला सुरु राजनीतिमा जुन फोहोर छ त्यो राजनीति नै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ।
विद्यार्थीलाई चाहिँ बुवा आमाहरूले चाहिँ अलिकति स्कुलमा गएर रेखदेख गर्ने।
एसईई सम्बन्धी समाचारपछि अब प्राकृतिक विपद सम्बन्धी सामग्रीहरू। मोरङ र सप्तरीमा बुधबारको मुसलधारे वर्षासँगै विभिन्न खोला नदीमा आएको बाढीबाट प्रभावित भएकाहरूको बिचली भएको छ। डुबानमा परेका घरमा अझै पनि पानी नउभाएकाले पीडित परिवार अग्लो स्थानमा तिरपालमुनि बस्न बाध्य छन्। विराटनगरबाट सुशीला पाठकका साथमा सप्तरीबाट आर्यन विश्वासले पठाएको यो रिपोर्ट हेरौँ।
उहाँ हुनुहुन्छ मोरङको विराटनगर उपमहानगरपालिका 8 स्थित सुकुम्बासी टोलका मख्तार खान। बुधबार उहाँको घरमा बाढी पसेपछि अहिले उहाँसहित 13 सुकुम्बासी परिवार घर छाडेर अग्लो स्थानमा तिरपाल मुनि बसिरहनु भएको छ। तर उहाँहरूले के खानुभयो, कसरी बस्नु भएको छ भनी सोधखोज समेत कतैबाट नभएको गुनासो गर्नुभएको छ।
2 दिन भयो हामीहरूको यहाँ आउनु, अहिलेसम्म के पाएको छैन, हामीहरू के खाएको छैन, हामीलाई धेरै अब अप्ठ्यारो हुँदैछ। सामानहरू सबै अलिकति बर्बाद भयो, अलिअलि निकाले।
यस्तै सप्तरीको रूपनी गाउँपालिका 1 का दर्पी डोमले जीविकोपार्जन गर्ने उद्देश्यले व्यवसायका लागि खरिद गर्नुभएको 4वटा बङ्गुर बाढीमा बगेपछि उहाँको रोजगार नै खोसिएको दुखेसो व्यक्त गर्नुभयो।
तीनटा सुअर चारिटा रे हजुर, चारिटा बेमानी हम नहीं करे वाला छै, चारिटा सुअर रे आ मने के जे चाउर देल रे पैसा रे, मने के जे 50-60 हजार रुपया हो बेमानी नहीं करबे हम। आ चाउर देल हेबा दुनू बड़ा चाउर।
पहिले त पोखरी थिएन त बाढी आउँदैन, यता पोखरी भएर बाढी आएको थियो। यो 15-20 साल अगाडि आएको थियो एकचोटि बाढी, त्यसपछि अहिले आएको।
यो कति घरमा बाढी गयो यसबाट?
करिब 15-20 घरमा पानी घुसेको छ।
विराटनगर जस्तै सप्तरी सदरमुकाम राजविराज सहित 6वटा स्थानीय तह बाढीबाट प्रभावित भएको हो। बाढीबाट प्रभावित भएकाहरूलाई पालिकाले खानेकुरा सहयोग गरेको र थप सहयोग गर्ने जनाएको छ।
कहाँ कहाँ बढी प्रभावित भएको छ त्यसको रोकथाम गर्नको लागि के के गर्नुपर्छ, अनि त्यसपछि प्रभावित भएको मानिसहरूलाई राहत के के दिन सकिन्छ, त्यसको लागि हामी यसलाई तत्काल के अरे प्रभावित क्षेत्रमा गएर हामी अवलोकन गऱ्यौँ।
चुरे यो हाम्रो खाँडो खोला चुरेले पनि हेर्दैछन्। हाइवेदेखि उत्तरपट्टि चुरेका प्रमुखलाई पनि मैले बारम्बार अनुरोध गरेँ, 1-1.5 किलोमिटर बाँध बाँध्न बाँकी छन्, त्यो बाँध्न लगाइदिनुहोस्। त्यो बाँध्नु भएन भने हाम्रा बस्तीमा 25-30 जना मात्र होइन, रुकुनी बजार र उता हाम्रो गाउँतिर पनि प्रभावित हुन्छन्।
हुन त सप्तरीको 18वटै स्थानीय तह बाढीको उच्च जोखिममा छ। प्रहरीका अनुसार गत बुधबारको बाढीमा 27 लाख बराबरको त खाद्यान्नमा मात्रै क्षति भएको छ। अहिले बलान बिहुल गापा स्थित बलान खोलाले तटबन्ध भत्काएपछि थप जोखिम बढेको छ।
स्थानीय सरकारले बलान नदी नियन्त्रण कटान नियन्त्रण गर्न लागेको बाँध पनि अहिले क्षति भएको अवस्था छ र अझ वर्षा भयो भने बलान नदी चाहिँ गाउँमा पस्ने अलि सम्भावना प्रबल देखिन्छ। जतिखेर पनि जहाँ जे पर्न सक्छ 24 घण्टालाई स्ट्यान्ड बाई टोली राखेका छौँ।
सप्तरीमा खाँडो, बलान, जिता, मौली, टेङ्रा जस्ता खोलाहरूले सताउने गर्छन्। तर समय अगावै यी खोलाहरूमा तिनै तहका सरकारबाट तटबन्ध निर्माणको काम नहुँदा अहिले भने पीडा नागरिकलाई सहनु परेको छ। यसअघि नै मौसम विभागले यस वर्ष बढी वर्षा हुने अनुमान गरे अनुसार बुधबार वर्षापछि सप्तरीका सबै खोला नदीहरूमा जलसतह बढेको अवस्थामा अब सामान्य वर्षामा पनि बाढीको जोखिम हुने निश्चित छ।
मनसुन सक्रिय भएसँगै देशभर बाढी, पहिरो र डुबानका घटनाले जनधनको क्षति हुने क्रम बढेको छ। ती घटनाका पीडितले समयमा उद्धार र राहत पाउन नसकेको भनेर सरकारको आलोचना हुने गरेको छ। तर विपदका बेला खर्च गर्न भन्दै सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको अध्यक्षतामा रहने विपद व्यवस्थापन कोषमा भने करोडौं रुपैयाँ थन्किएर बसेको छ।
विपद व्यवस्थापन केन्द्र धादिङको कोषमा 12 करोड 52 लाख रुपियाँ मौजात छ। गृह मन्त्रालय मातहतमा रहने गरी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने विपद व्यवस्थापन केन्द्रको कोषमा विपदको बेलामा खर्च गर्न रकम हुन्छ। सो रकम विपद व्यवस्थापन सम्बन्धी कामका लागि प्रयोग गरिनेछ भनेर विपद सम्बन्धी ऐन 2074 मा उल्लेख छ। कोषमा रकम थन्किएर बसेको छ। पछिल्लो समय देशभर बाढी, पहिरो र डुबानको समस्या बढ्दो छ। वर्षौं अघि विस्थापित भएकाहरूको पुनर्स्थापना हुन सकेको त छैन नै, पीडितले तत्काल पाउनुपर्ने राहत पनि सहजै प्राप्त गर्ने अवस्था छैन।
हाम्रो जिल्लामा अन्य जिल्लाभन्दा विपद व्यवस्थापन कोषमा चाहिँ मैले अहिले आएको म 20-21 दिन भयो, मैले हेर्दा चाहिँ हामीसँग अलि धेरै पैसा 12 करोड 52 लाख रुपियाँ चाहिँ हामीसँग अहिले चाहिँ मौजदात भएको रहेछ। र यो चाहिँ यो अहिले हाम्रो मापदण्डबाट चाहिँ पैसा धेरै भए पनि हामीले खर्च गर्ने भनेको मैले भनेअनुसार त्यही मापदण्ड अनुसार मात्रै हामी खर्च गर्न सक्छौँ।
धादिङमा जस्तै दोलखाको विपद कोषमा झन्डै 2 करोड 26 लाख रुपियाँ रकम छ भने बाँकेमा 92 लाख रुपियाँ रकम छ। मोरङमा 68 लाख रुपियाँ, लमजुङमा विपद व्यवस्थापन कोषमा 1 करोड 54 लाख रकम छ। तर कोषको रकम विपदको सीमित कामका लागि प्रयोग गर्न सकिने, त्यो पनि तालुक निकायसँग अनुमति कुर्नुपर्ने झन्झटिलो कार्यविधिले यो कोषको प्रभावकारी परिचालन हुन सकेको छैन।
सबै जिल्लालाई विपद व्यवस्थापन कोषमा मौजदात राख्ने रकम चाहिँ नि उपलब्ध गराएको हुन्छ र त्यसबाट खर्च अरू कुनैमा पनि गर्न पाइँदैन। प्रमुख जिल्ला अधिकारीले स्वविवेकले खर्च गर्न पाइँदै पाइँदैन। राहतको लागि मात्रै हामीले खर्च गर्न मिल्छ।
जस्तो एउटा घर आगलागी भएकोमा 20,000 दिन्छौँ, अब घरमा तपाईँको लाखौँ करोडौँ रुपियाँ नोक्सानी भएको हुन्छ। अब त्यसले त्यो राहतको रूपमा पनि राम्ररी प्रयोग भइरहेको हुँदैन, असन्तुष्टि चाहिँ त्यहाँनिर हो।
तत्काल चाहिँ विपदको पूर्वावस्थामा फर्काउनका लागि खर्च गर्ने गरी सहज सरल कार्यविधि भइदिए यो पैसा खर्च हुन्थ्यो होला।
विपद व्यवस्थापन कोषमा रहेको रकम बाढी, पहिरो र डुबानमा परेका नागरिकलाई सामान्य सहयोगमा मात्र नभई अवस्था हेरी तत्काल पुनर्स्थापनासम्मको लागि खर्चिनुपर्ने जानकारहरू बताउँछन्।
माननीय प्रधानमन्त्रीले तुरुन्त परिषदका अध्यक्षका हैसियतले बैठक बोलाउनु पर्यो। बैठकमा त्यो प्रस्ताव विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषदको सदस्य सचिवको हैसियतले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणका सिओ एक्जिक्युटिभ चिफले चाहिँ प्रमुख कार्यकारीले त्यो प्रस्ताव लिएर जानु पर्यो र बैठकले निर्णय गरेर सम्पूर्ण सिडिओ साहबहरूले परेको बेलामा तत्काल आफ्नो अन्तर्गत रहेको विपद व्यवस्था जिल्ला विपद व्यवस्थापनको कोषको पैसा खर्च गर्न पाउने त्यो परिस्थिति सिर्जना गरिदिनु पर्यो।
विपदको सामना गरिरहेका नागरिकको लागि तत्काल उद्धार र उचित पुनर्स्थापना जरुरी हुन्छ। एकातिर त्यही प्रयोजनका लागि कोषमा रकम थन्क्याएर बस्ने, अर्कोतर्फ विपदबाट पीडित बनेका नागरिकलाई कष्टकर जीवन जिउन बाध्य बनाउन हुन्न। यसका लागि विपद व्यवस्थापन कोषको रकम परिचालन प्रक्रिया सहज बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूसँगै पोषनाथ अधिकारी, धादिङ।
सर्वोच्च अदालत राजनीतिक विवादका विषयमा अल्झिँदा जनताका मुद्दा ओझेलमा लगायतका समाचार बाँकी नै छन्।
प्रमुख तीन दलबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति खोज्न छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरू सहभागी छन्। 2075 सालपछिका 12वटा सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने प्रतिबद्धता जनाउँदै आए पनि प्रमुख दलको राजनीतिक स्वार्थका कारण संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा अझै टुङ्गो लाग्न सकेको छैन। गत फागुनमा कंग्रेस नेतृत्वको गठबन्धनपछि बनेको एमाले सहितको समीकरण बने पनि टीआरसी सम्बन्धी विधेयक संसदमा थन्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने आफ्नो प्रमुख प्राथमिकता भएको बताए पनि अघि बढ्न सकेको छैन। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस सहितको गठबन्धनकै बेला विधेयक अघि बढाउन खोजे पनि विपक्षमा रहेको एमाले रोकेको थियो। अहिले सत्तापक्ष तयार देखिँदा प्रतिपक्षमा रहेको कंग्रेसले चासो दिएको छैन। नयाँ समीकरण बनेपछि 5 राजनीतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा टीआरसी सम्बन्धी कानून तत्काल बनाउने प्रतिबद्धता गरेका थिए। दाहाल 2065मा पहिलो पटक प्रधानमन्त्री भएको बेला पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्राथमिकतामा राखिएको थियो। सत्यनिरूपण गरी पीडितलाई न्याय दिने, गम्भीर मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय दिने, बेपत्ता नागरिकको छानबिन गर्ने लगायतका विषय भने अझै बाँकी छन्। यसैबीच पुनः बैठक बस्ने गरी बालुवाटारको बैठक भर्खरै समापन भएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै अङ्गका आआफ्नै काम, कर्तव्य र अधिकार भए पनि अहिले सबैको विवाद टुङ्गो लगाउने ठाउँ सर्वोच्च अदालत नै बनेको छ। राजनीतिक प्रकृतिका हरेक विवाद सर्वोच्च अदालतमा पुग्दा त्यसको असर अरू मुद्दामा परेको छ। कतिसम्म भने सरकार गठन र विघटन सम्बन्धी दलहरूको विवाद समेत सर्वोच्चले नै टुङ्गो लगाइदिनु परेको छ। यही कारण अहिले सर्वोच्चमा संघदेखि प्रदेश सरकारसम्मका राजनीतिक मुद्दाको चाप छ।
कोशी प्रदेश सरकार गठन र विघटन विरुद्ध सर्वोच्च अदालतमा 3 पटक मुद्दा परिसक्यो। सरकार गठन र विघटन व्यवस्थापिकाको नितान्त राजनीतिक विषय भए पनि सङ्घ होस् वा प्रदेश, यो विषय अदालत पुगेर टुङ्गिने क्रम बढेको छ। कोशीको पछिल्लो मुद्दामा निवर्तमान मुख्यमन्त्री केदार कार्कीको रिट लामो समय सुनवाईपछि अदालतले खारेज गरिदियो। गण्डकीमा एमाले नेता खगराज अधिकारीले संविधान विपरीत मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गरेको घोषणा सभामुखले गरिदिएपछि अदालतले नै यसको छिनोफानो गरिदिनु परेको थियो। सुदूरपश्चिम प्रदेश सरकार विरुद्धको रिट सर्वोच्चमा अझै विचाराधीन छ। गण्डकी प्रदेश सदस्य फणिन्द्र देवकोटाको पद समेत सर्वोच्चले नै जोगाइदिएको छ। अहिले सर्वोच्चमा जसपा नेपालको आधिकारिकतालाई लिएर दायर गरिएको मुद्दा विचाराधीन छ। नागरिक उन्मुक्ति पार्टीको आधिकारिकताको मुद्दा पनि सर्वोच्चमै छ, जबकि यी विषय निर्वाचन आयोगले नै टुङ्गो लगाइसकेको थियो, तर आयोगको निर्णयप्रति असहमत हुने पक्ष सर्वोच्चमा पुगेका छन्। सर्वोच्च अदालतमा अहिले 26,200 मुद्दा विचाराधीन छन्। कतिपय मुद्दा त 10 वर्षदेखि फैसला कुरिरहेका छन्। सर्वोच्चको संवैधानिक इजलासमा 3 तहका सरकार, दल तथा निर्वाचन केन्द्रित मात्रै 240वटा विवाद विचाराधीन छन्। पछिल्लो समय सङ्घ र प्रदेश सरकार गठन तथा विघटन मुद्दा समेत सर्वोच्चमै ठोकिने गरेका छन्। त्यस्तै राजनीतिक दल दर्ता सम्बन्धी विवादको टुङ्गो लगाइदिनु पर्ने बाध्यता सर्वोच्चमै छ। राजनीतिक प्रकृतिका विवाद समेत सर्वोच्चमा थुप्रिँदा जनसरोकारका अन्य मुद्दाको सुनवाई गर्न सर्वोच्चमा ढिलाइ भएको छ। राजनीतिक मुद्दाका कारण नियमित मुद्दाको सुनवाईमा ढिलाइ भएको र भार थपिँदा समय सीमा समेत प्रभावित हुने गरेको सर्वोच्चकै भनाइ छ।
ती सबै मुद्दाहरूलाई फर्च्युट गर्न चाहिँ यी ठुला इजलासहरू गठन गर्नुपर्ने हुँदा जो संवैधानिक दायित्व अन्तर्गत पर्छ सर्वोच्च अदालतको, केही न केही ह्याम्पर चाहिँ अरू नियमित मुद्दाहरूमा जो पिपुलको जनताको जिउ धन सुरक्षा हैन, जीवन स्वतन्त्रता सम्पत्ति पद हैन सँग सम्बन्धित विवादहरू त्यस्तै त्यस्तै खालका पिपुल टु पिपुल हैन, वादी प्रतिवादी पक्ष विपक्ष जनता भएका मुद्दाहरूको चाहिँ फर्च्युटमा चाहिँ एफेक्ट केही हदसम्म परेको जस्तो देखिन्छ।
सर्वोच्च अदालतमा जनताका मुद्दाले प्राथमिकता पाउनुपर्ने हो, तर राजनीतिक दलका मुद्दामै केन्द्रित हुनुपर्दा सर्वसाधारण नागरिकले न्यायको अनुभूति गर्न सकेका छैनन्।
टोक्राटहरूलाई इन्डिपेन्डेन्ट जुडिसियरी चाहिँदैन र इन्डिपेन्डेन्ट जुडिसियरी फङ्सन गर्ने भनेको डेमोक्रेसीमै हो र डेमोक्रेसीको जगर्नाको लागि नै यो चाहिने हो। यो खालको कुराहरूलाई सही हिसाबले बुझ्दै हुन्थ्यो लार्जर पब्लिकले भन्ने मलाई लाग्छ र अनावश्यक आला काँचा प्रस्ताव ल्याएर गतिलोसँग अध्ययन नगरिकन सबै परीक्षण न्यायपालिकामा गर्ने यस्ता कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
कानुन व्यवसायीहरू पनि महत्व र प्राथमिकताका मुद्दालाई छोडेर राजनीतिक विषयमा अदालत केन्द्रित हुनुपर्दा भार बढेको बताउँछन्। जुनसुकै विषयको छिनोफानो गर्ने थलो भनेकै सर्वोच्च अदालत हो भन्ने बुझाइले गर्दा पनि चाप बढेको कानुन व्यवसायीको भनाइ छ।
राजनीतिले त फेरि एट लार्जलाई नै असर पर्ने हुनाले त्यसलाई प्रायोरिटी दिनै पर्यो आम नागरिकलाई पनि। अब त्यसैले चाहिँ यसले क्याटेगोरिकल्ली अब बन्दी प्रत्यक्षण, थुनुवा, महिला, दलित, अपाङ्गता पहिलो प्राथमिकता छ। त्यसपछि अन्य चाहिँ थुनुवाहरू, अन्य चाहिँ यो अभियान अन्तर्गतका मुद्दाहरू, पुराना मुद्दालाई चाहिँ छिन्ने प्रयास गरे हुनाले आम नागरिकलाई नै असर पर्ने खालका छिन्यो छैन भन्न चाहिँ सकिँदैन, तर केही समय लागेको पक्कै हो।
राजनीतिक मुद्दाका कारण नियमित रूपमा फैसला हुनुपर्ने जिल्ला उच्च हुँदै सर्वोच्च अदालतसम्म पुगेका अरू विवादका मुद्दाले स्थान पाउन ढिलाइ भइरहेको छ।
संविधानको व्याख्या र नजिर अभिलेख गर्ने सर्वोच्चमा राजनीतिक दलदेखि तिनै तहका सरकार राजनीतिक प्रकृति मुद्दाको चाप बढ्नुले अन्य संवैधानिक निकायको विश्वसनीयतामा भने प्रश्न उठाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।
देश चलाउने सरकार र राजनीतिक दलका विषयले सर्वोच्च अदालतमा प्राथमिकता पाउँदा आम नागरिकका मुद्दा हेर्न ढिलाइ त भएकै छ। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको मुद्दाले समेत छिनोफानो पर्खिरहेको छ भन्ने सुन्दा अनौठो लाग्न सक्छ। त्यो सर्वाधिक चासोको मुद्दा हो संवैधानिक आयोगका 52 जनाको नियुक्ति विरुद्ध परेको मुद्दा। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक आयोगमा 52 पदाधिकारी नियुक्त गर्दा प्रक्रिया नै असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दायर रिटको किन छिनोफानो भएको छैन त? 4 जना प्रधान न्यायाधीशको कार्यकालमा 35 पटक पेशी तोकिएको रिटमा किन फैसला हुन सकेन?
संवैधानिक निकायका 52 जना पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा 3 वर्षभन्दा बढी समयदेखि संवैधानिक इजलासमा अल्झिएको छ। प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले यो मुद्दामा 2078 चैत 9 गते लिखित जवाफ मगाएर अन्तिम फैसला सुनाउने भन्दै आदेश गरेको थियो। त्यसपछि एक पेशीमा निर्णयको फाइल मगाउने र दोस्रोमा पनि फाइल मगाउने नै आदेश भयो। त्यसयता बेला बेलामा यो रिट पेशीमा चढ्दै आएको छ। 3 जना प्रधान न्यायाधीशले विवाद टुङ्गो लगाउने कोसिस गरे तर सकेनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफैले टुङ्गो लगाउन नखोज्नु भएको होइन। 3 पटक पेशी पनि चढाइयो, तर राणा सुनवाईमा बस्न नमिल्ने भन्दै प्रश्न उठ्यो। राणा विरुद्ध महाभियोग दर्ता भएपछि यसको जिम्मेवारी कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको काँधमा आइपुग्यो। कार्की नेतृत्वको इजलासमा पनि 4 पटक पेशी तोकियो, तर त्यसले पनि फैसला गर्न सकेन। त्यसपछि हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएपछि एकपटक संवैधानिक इजलासमा पेशी तोकियो, तर सुनवाई नै भएन। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सर्वोच्चको नेतृत्व सम्हालेपछि 2080 भदौ 27, मङ्सिर 20 र गत जेठ 30 गते गरी 3 पटक पेशी तोकियो, तर तिनै पटक हेर्न नभ्याइने भयो। यो विवाद संवैधानिक व्याख्या मात्रै नभई राजनीतिक लाभ र हानिसँग समेत जोडिएकाले फैसला गर्ने भन्दा पन्छ्याउनेतिर न्यायालय गएको हुन सक्ने आरोप निवेदकको छ।
यो मुद्दा चाहिँ दुईटा संसद विघटनको भन्दा अगाडिको मुद्दा हो। संसद विघटनका मुद्दाहरू तत्कालै निर्णय गरिहाल्यो, तर यसलाई चाहिँ निर्णय गर्नुको बदला यसलाई चाहिँ पन्छाउँदै पन्छाउँदै लग्यो। अब यसमा चाहिँ त्यस कारणले यो चाहिँ प्रधान न्यायाधीशले नचाहेसम्म, प्रधान न्यायाधीशले चाहनुहुन्छ भने समयमा यसको फैसला हुन्छ, उहाँले चाहनुहुन्न यसलाई पन्छाउनुहुन्छ भने पन्छाउँदै पन्छाउँदै अब ढिला गर्ने र उनीहरूको कार्यकाल समाप्त हुँदासम्म पनि फैसला नहुने अवस्था हुन सक्छ।
यही विषयमा तत्कालीन सभामुख अग्नि सापकोटा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले छुट्टा छुट्टै 15वटा रिट दायर गरेका छन्। यी सबै रिटको एकमुष्ट सुनवाईको पेशी तोकिँदै आएको छ। 6 वर्ष कार्यकाल रहेका संवैधानिक निकायका पदाधिकारीको नियुक्ति विवाद सर्वोच्चमा विचाराधीन हुँदाहुँदै केहीले त उमेर हदका कारण अनिवार्य अवकाश पाउने बेला भइसकेको छ। संविधान मिचिएको भन्दै सर्वोच्चमा पुगेको विवादलाई तत्काल प्राथमिकतामा राखेर सुनवाई गर्नुपर्ने हो, तर अन्य राजनीतिक मुद्दाले जसरी प्राथमिकता पाएका छन्, संवैधानिक नियुक्ति सम्बन्धी विवादले भने ठाउँ नै पाएको छैन। यसले अदालतप्रति नै प्रश्न गर्ने ठाउँ बनाइदिएको छ।
त्यो संवैधानिक निकायमा नियुक्तिहरू जुन भएछ त्यो वर्षौंदेखि, अब त्यो होइन, त्यो ठिकै नियुक्ति भएको छ, संवैधानिक निकायहरूका नियुक्तिहरू कानुन सम्मत छन्, त्यो पनि त अदालतले सुनाइदिनु पर्ने भयो नि त। त्यो नसुनाउने अनि त्यो लम्ब्याउँदै जाने, लम्ब्याउँदै गएपछि अब समय बितिसकेपछि अब यो मुद्दाको कुनै औचित्य भएन भनेपछि औचित्य के को भएन? यो मुद्दाको औचित्य भएन कि अदालतमा जनता जुन न्यायको लागि गइरहेको छ त्यसको औचित्य भएन? यो दुईटा प्रश्नमध्ये एउटा कुरा चाहिँ यहाँ सबैको अगाडि खडा हुने हो।
संवैधानिक नियुक्तिमा उठेको प्रश्नकै कारण राष्ट्रिय मानवाधिकार आयोग अन्तर्राष्ट्रिय क्षेत्रमा आलोचित भएको थियो। अब यो विवादको सुनवाई गर्न सर्वोच्चले आगामी भदौ 19 गते पेशी तोकेको छ। त्यो दिन पनि सुनवाई नभए अर्को पेशी 3 महिनापछि हुनेछ। यो बीचमै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अवकाश पाइसक्नुहुनेछ।
भावी प्रधान न्यायाधीशले समेत यही मुद्दाको भारी बोक्नु नपर्ला भन्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टीको जनमत खस्केको र आगामी चुनावमा राष्ट्रिय पार्टी समेत बन्न मुस्किल हुने निष्कर्ष सहितको प्रतिवेदन सभापतिलाई बुझाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग पैदा भएको छ। महामन्त्रीले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा लैजाने वा महामन्त्री ढकाललाई नै कारबाही गर्ने भन्ने बहस समेत पार्टीमा सुरु भएको छ। महामन्त्रीको प्रतिवेदनबारे सभापति रवि लामिछानेले आज बिहान दुई चरणमा आन्तरिक छलफल गर्नुभयो। सभापतिसँगको छलफलमा सहभागी कतिपय नेताहरूले महामन्त्रीको प्रतिवेदनले पार्टीको यथार्थ अवस्थाको चित्रण गरेको भनेका छन् भने कतिपयले भने पार्टीलाई हानि हुने गरी आत्मघाती प्रतिवेदन पेश गरेको बताएका छन्। प्रतिवेदनमाथि गम्भीर अध्ययन हुने नेताहरूको भनाइ छ।
स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्री चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचन पछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ।
देशका 38 जिल्लाको समीक्षा यात्रापछि महामन्त्री ढकालले बुधबार राति पार्टी दुर्घटना उन्मुख रहेको निष्कर्षसहितको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाउनु भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य क्षेत्रमा बेथिति छ, फाइल लिएर अख्तियार जान्छु भन्ने मन्त्रीलाई के भन्ने? ए बेथिति सुधार, बी कारबाही गर, सी प्रचार मोहमा नलाग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बेथिति सुधारमा 25%, बी कारबाही गरमा 16% र सी 18% र सी प्रचार मोहमा नलागमा 57% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले पार्टी क्षयीकरण हुन थालेको प्रतिवेदन पेश गर्नुभएको छ, के भन्नुहुन्छ? ए सही विश्लेषण, बी विवादको बीजारोपण, सी स्वार्थ प्रेरित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सिराहाको मिर्चैया स्थित मिर्चैया हेल्थ नर्सिङ क्याम्पसलाई स्पष्टीकरण सोधेको छ। सिटिभिटीको मधेस प्रदेश कार्यालय जनकपुर धामले क्याम्पसलाई बिहिबार स्पष्टीकरण सोधेको हो। क्याम्पसले विद्यार्थीसँग अवैध रूपमा शुल्क उठाएको समाचार कान्तिपुर टेलिभिजनले बुधबार प्रसारण गरेपछि सिटिभिटीले क्याम्पसलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र काटेको सिटिभिटीका मधेस प्रदेश प्रमुख नागेन्द्र शाहले जानकारी दिनुभयो। क्याम्पसले विद्यार्थीसँग 3 वर्षमा 3 किस्तामा 4,75,000 शुल्क लिनुपर्नेमा वर्षमा झन्डै 4 लाखसम्म उठाएको फेला परेको छ। पोखरा र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छानबिन गर्न दुई छुट्टा छुट्टै संसदीय उपसमिति गठन भएका छन्। दुवै विमानस्थल निर्माण गर्दा आर्थिक अनियमितता भएको आशंका सहित प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्न दुई उपसमिति गठन गरेको हो। दुवै प्रदेश सभाका लेखा समिति पनि छानबिनमा सहभागी हुनेछन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी छानबिन गर्न राप्रपा अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लिङ्गदेनको संयोजकत्वमा 12 सदस्यीय उपसमिति बनाइएको छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छानबिन गर्न एमाले सचिव तथा सांसद योगेश भट्टराईको संयोजकत्वमा 8 सदस्यीय उपसमिति गठन भएको छ। दुवै उपसमितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्न समय दिइएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीतिको मस्यौदा बनाउन सुरु गरेको छ। विगतका वर्ष कसिलो मौद्रिक नीति अपनाएको राष्ट्र ब्याङ्कले यस पटक भने आन्तरिक अर्थतन्त्र चलायमान गराउने गरी नीति ल्याउने तयारी गर्दैछ, जसका लागि उत्पादनशील क्षेत्र र साना तथा मझौला व्यवसायमा कर्जा बढाउने सोच राष्ट्र ब्याङ्कको छ। विज्ञ तथा निजी क्षेत्र भने वित्तीय सुधार र कर्जा विस्तार हुने गरी मौद्रिक नीति ल्याउन सुझाव दिन्छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी मुलुकमा आर्थिक शिथिलता हुनुको प्रमुख कारण युवा पलायन हो भन्ने दावी गर्नुहुन्छ।
वास्तविकताबाट त हामी भाग्न सक्दैन। वास्तविकता के हो त भन्दाखेरि हामी कहाँबाट मान्छे बाहिर गएका छन्, चाहे रोजगारीको लागि भनौँ चाहे पढ्नलाई भनौँ, त्यसमा पनि यङ मान्छे गएका छन्, खाने मुख बाहिर छ, अनि त्यो खालको कन्जम्सन केही हदसम्म घट्नु स्वाभाविक हो।
युवा पलायनका कारण बजारमा उपभोग घटेको छ। उपभोग घट्दा वस्तुको मागमा कमी आएको छ र यसले आर्थिक शिथिलता नै सिर्जना गरेको छ। यसले गर्दा झट्ट सुन्दा गभर्नरको कुरा सत्य जस्तो लाग्छ, तर राष्ट्र बैंककै नीतिका कारण लगानी, उद्यम र रोजगारीको वातावरण खस्किएपछि युवा विदेश पलायन भएका हुन्। 4 वर्षअघि कोरोना महामारीका बेला राष्ट्र बैंकले उद्यमी व्यवसायीलाई राहत दिन भन्दै ब्याजदर घटाउने र कर्जा बढाउने गरी मौद्रिक नीति तय गर्यो। तर विदेशी मुद्रा सञ्चित खस्किएपछि आर्थिक वर्ष 2079-80 मा कसिलो मौद्रिक नीति लियो। आयात निरुत्साहन गर्न नगद मार्जिनसँगै कसिलो मौद्रिक नीतिले ब्याजदर बढाइरहेका बेलामा राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन पनि लागू गर्यो। लामो समयसम्म राष्ट्र बैंकले सङ्कुचनकारी नीति अपनाउँदा विदेशी मुद्राको सञ्चित त बढ्यो, तर उद्यम तथा लगानीसँगै रोजगारीको वातावरण बिग्रियो र युवा पलायन ह्वात्तै बढ्यो। आफ्नै नीतिका कारण युवा पलायन बढे पनि राष्ट्र बैंक भने अहिले आर्थिक शिथिलता आउनुमा युवा पलायनलाई दोष देखाइरहेको छ। राष्ट्र बैंकले कोरोना महामारीमा कर्जाको ब्याज तथा किस्ता बुझाउने समय समेत थपेको थियो, जसले खराब कर्जा सधैँ राम्रो देखायो। तर अहिले यस्ता सुविधा राष्ट्र बैंकले कटौती गर्दै जाँदा खराब कर्जा बढ्न थालेको छ। थप कर्जा दिँदा झनै खराब कर्जा बढ्ला भन्ने भएका कारण बैंकहरूले ऋण नबढाएकाले अबको मौद्रिक नीति वित्तीय क्षेत्र सुधारमा केन्द्रित हुनुपर्ने विज्ञ बताउँछन्।
आर्थिक गतिविधिमा सुधार ल्याउने, विस्तार ल्याउने मौद्रिक नीति चाहिएको छ, कर्जा नीति चाहिएको छ। तर यो क्रममा मौद्रिक नीतिको फोकस, मौद्रिक नीतिको प्राथमिकता वित्तीय क्षेत्र पनि पर्नुपर्छ जस्तो लाग्छ। 4% एनपिएल नेपालको कृत्रिम हो, यो कृत्रिम रूपमा बनाइएको तथ्याङ्क हो। वास्तविक तथ्याङ्क सार्वजनिक नहुँदासम्म त्यसको उपचार नहुने र उपचार नहुँदा राष्ट्र ब्याङ्कको तपाईँको लचिलो मौद्रिक नीतिको प्रभाव अर्थतन्त्रमा पर्न नसकेको हो।
पुँजीकोष पर्याप्तता अनुपात सीमाभन्दा तल आउन थालेपछि बैंकहरूले कर्जा बढाउन छाडेका हुन्। यस्तो अवरोध हटाउन भन्दै राष्ट्र बैंकले बुधबार मात्रै सेयर जारी गर्न सक्ने गरी पुँजीकोषका कारण नै ऋण बढाउन नसक्ने अवस्था हटाएको छ। तर खराब कर्जाका कारण ऋण बढाउन नसक्ने भए भने बैंकहरूमा कायमै छ। यस्तो नीतिगत संशोधनले वित्तीय संस्थाको स्थिति राम्रै देखिए पनि अर्थतन्त्रमा भने सकारात्मक प्रभाव पर्ने सम्भावना न्यून छ।
यो घर जग्गा भनौँ, रियल स्टेटहरू जुन ठप्प भयो होइन, यसलाई पनि प्रायोरिटी दिनुपर्छ। जस्तै अब इन्फ्रास्ट्रक्चर्सहरू, इन्फ्रास्ट्रक्चर्स जबसम्म बन्दैन हाम्रो एक्सपोर्टहरू हुँदैन, हाम्रो टुरिज्मको राम्रो हुँदैन। भनेपछि यसमा पनि इन्सेन्टिभहरू दिएर कसरी यसलाई चाहिँ मोनिटरी पोलिसीले चाहिँ यसलाई राम्रो हेर्न सक्छ र यसलाई फेसिलिटेट गर्न सक्छ, त्यसमा पनि राष्ट्र ब्याङ्कले चाहिँ यसलाई हेर्नै पर्ने हुन्छ।
बजारमा रहेको आर्थिक शिथिलता हटाउन अब बैंकदेखि उद्योगी तथा व्यापारीलाई लगानीका लागि आकर्षित गर्ने गरी मौद्रिक नीति आउनुपर्छ। कर्जा विस्तार गर्ने नीतिका लागि अब धितोको आधारमा भन्दा परियोजनाका आधारमा ऋण दिन जोड दिनुपर्ने जानकारहरूको सुझाव छ। यसका साथै साना तथा मझौला उद्यममा र उत्पादन क्षेत्रमा कर्जा जाने नीतिगत व्यवस्था गर्न जरुरी छ र यी सबैको लागि नीति बनाउने मुख्य जिम्मेवार राष्ट्र बैंक नै हो। यसकारण युवा विदेश पलायन भएर मुलुकमा आर्थिक शिथिलता आएको भाषण गर्नुको साटो राष्ट्र बैंकले ठिक नीति लिएर लगानीको वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा सुदिल पोखरेल, काठमाडौँ।
खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत समूह ए को महिलातर्फ लुम्बिनी र कोशी प्रदेश सेमिफाइनलमा प्रवेश गरेका छन्। पुरुषतर्फ समूह एबाट सुदूरपश्चिम र बागमतीले अन्तिम चारमा स्थान सुरक्षित गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा महिलातर्फ कर्णाली प्रदेशले मध्य प्रदेशलाई हरायो। कर्णालीले पहिलो सेट 24-26 ले गुमाए पनि दोस्रो सेटमा 25-9 ले मधेसलाई हरायो। तेस्रो सेट 25-10 ले जितेको कर्णालीले चौथो सेटमा पनि 25-19 को जित हात पारेको थियो। जितका बावजुद कर्णाली सेमिफाइनल पुग्नबाट अङ्कका आधारमा वञ्चित भयो। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई सोझो सेटमा हराएको छ। कोशी प्रदेशलाई हराउने क्रममा लुम्बिनीले 25-12, 25-15 र 25-21 को सेटमा जित हात पारेको छ। जितपछि लुम्बिनी समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। आजै पुरुषतर्फ लिग चरणको अन्तिम खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई सोझो सेटमा हराएको छ। कर्णालीले मधेसलाई 25-18, 25-21 र 25-20 ले हराए पनि सेमिफाइनल पुग्न भने सकेन। समूह एकै लिग चरणको अर्को खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई सोझो सेटमा हराएर समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिमले बागमतीलाई 25-21, 25-13 र 25-14 ले पराजित गरेको हो। हारका बावजुद बागमतीले अन्तिम चारमा स्थान बनाइसकेको छ। समूह चरण र सुपर 8मा न्युजिल्यान्ड र अस्ट्रेलियालाई निराश पार्दै T20 विश्वकपको सेमिफाइनलमा पुगेको दक्षिण एसियाली टोली अफगानिस्तान अन्तिम चारमा भने दक्षिण अफ्रिकासँग स्तब्ध भयो। शीर्ष क्रमले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा अफगानिस्तान पराजित भएको हो। यो खेलले उसको मिडल अर्डरको समस्या छर्लङ्ग पारेको छ।
समूह चरणमा न्युजिल्यान्ड र सुपर 8मा अस्ट्रेलिया जस्ता ठूला टिमलाई निराश पार्दै अन्तिम चारमा प्रवेश गरेको अफगानिस्तानले सेमिफाइनलमा कमजोर प्रदर्शन गर्यो। अफगानिस्तानले दक्षिण अफ्रिकासँग यति कमजोर प्रदर्शन गर्छ भन्ने सायदै कसैले सोचेका थिए, तर समूह चरणदेखि सुपर 8 हुँदै सेमिफाइनलसम्म पुग्दा अपराजित रहे पनि हरेक खेलमा कडा चुनौतीको सामना गरेको दक्षिण अफ्रिकाले सेमिफाइनलमा भने अफगानिस्तान विरुद्ध एकपक्षीय जित हासिल गर्यो। ट्रिनिडाड एन्ड टोबागोको ब्रायन लारा रङ्गशालामा सेमिफाइनलका लागि नयाँ पिच प्रयोग गरिएको थियो। सायद टस जितेका अफगानी कप्तान राशिद खानले पिचलाई राम्रोसँग अध्ययन गर्न सकेनन्। हालसम्म कुनै खेल नखेलिएको पिचमा उनी पहिला ब्याटिङ रोज्न पुगे। खासमा अफगानिस्तानको ब्याटिङ भन्दा बलिङ बलियो पक्ष हो। टसको समय राशिदले पहिला ब्याटिङ गर्दै स्कोरबोर्डमा ठूलो योगफल तयार पार्ने बताएका थिए। उनले पिच ब्याटिङका लागि निकै अनुकूल हुन सक्ने अनुमान गरेका थिए, तर उनको अनुमान विपरीत दक्षिण अफ्रिकी बलरले अफगानी ब्याटरलाई पिचमा टिक्न दिएनन्। टस जितेर पहिला ब्याटिङ गर्ने राशिद खानको निर्णय निकै गलत साबित भयो। पावर प्लेमा अफगानिस्तानको आधा टोली पेभलियन फर्कियो। सातौं ओभरमा टिमको छैटौं विकेटको पतन भयो। अजमुल्लाह ओमरजाई 10 रनमा आउट भए। ओमरजाई बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा अफगानिस्तानले 11 ओभर 5 बलमा अल आउट हुँदै केवल 56 रन मात्र बनाउन सक्यो, जुन T20 विश्वकपको नकआउट खेलमा कुनै पनि टिमले बनाएको न्यून स्कोर हो। साथै यो अफगानिस्तानले T20 अन्तर्राष्ट्रियमा बनाएको हालसम्मकै न्यून स्कोर थियो। मार्को यान्सन र तबरेज साम्सीले 3-3 तथा कागिसो रबाडा र एनरिक नोर्तजेले 2-2 विकेट लिएपछि अफगानिस्तान 55 बल बाँकी रहँदै अल आउट भयो। जवाफमा दक्षिण अफ्रिकालाई 57 रनको लक्ष्य पूरा गर्न कुनै समस्या भएन। उसले 8 ओभर 5 बलमा 1 विकेट गुमाएर जित हासिल गर्यो। यो हारले पक्कै पनि अफगानी टोली र उसका समर्थकलाई पीडा दिएको होला, तर 10 वर्ष अघि Nepal, UAE, Oman, Japan, Italy र फ्रान्स जस्ता देशसँग क्रिकेट खेलिरहेको अफगानिस्तान एक दशकको अवधिमा टेस्ट टोली मात्र बनेको छैन, विश्वकपको सेमिफाइनलसम्म पुगेको छ। विश्वकप अघि सायद अफगानिस्तानको टोली र महान ब्रायन लाराले मात्र अफगानी टोली अन्तिम चारसम्म पुग्ने विश्वास गरेका थिए। यो विश्वकप यात्रापछि अफगानिस्तानले विश्व क्रिकेटका महाशक्ति देशलाई आफूलाई कमजोर आकलन नगर्न स्पष्ट सन्देश दिएको छ। अर्कोतर्फ एक दिवसीय र T20 विश्वकप गरी 8 पटकसम्म सेमिफाइनल पुगेको दक्षिण अफ्रिका पहिलो पटक फाइनल प्रवेश गरेको छ। अब फाइनल खेल मात्र बाँकी हुँदा दक्षिण अफ्रिका पहिलो पटक आइसिसी ट्रफी घर भित्र्याउने लक्ष्यमा छ।
भारत र इङ्ल्यान्ड बीचको आइसिसी T20 विश्वकप सेमिफाइनल खेल वर्षाका कारण प्रभावित भएको छ। आज 8:15 बजे सुरु हुनुपर्ने खेल अहिलेसम्म सुरु हुन सकेको छैन।
गुएनाको प्रोभिडेन्स राष्ट्रिय क्रिकेट रङ्गशाला आसपासमा केही समयदेखि वर्षा हुने र रोकिने क्रम भइरहेको छ। 7:45 बजे टस हुनुपर्ने थियो तर हुन सकेको छैन। आजको खेल रद्द भए वा नतिजा आउन नसकेको अवस्थामा समूह चरणको नतिजाको आधारमा भारत फाइनल प्रवेश गर्नेछ। तर खेलका लागि अतिरिक्त 250 मिनेटको व्यवस्था गरिएको छ, तर यो खेललाई रिजर्भ डे भने राखिएको छैन। अहिलेको T20 वरीयतामा भारत शीर्ष स्थानमा छ भने इङ्ल्यान्ड साबिक विजेता हो। भारतको राष्ट्रिय टिमले पछिल्लो 12 खेलमा हार बेहोरेको छैन। इङ्ल्यान्डले पछिल्लो 10 खेलमध्ये 6 खेल जितेको छ भने 3 खेलमा पराजय बेहोरेको छ, एक खेल नतिजाविहीन भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।